ल नमस्कार सम्पूर्ण साथीहरूलाई, सन्चै आराम हुनुहुन्छ? ओके, मैले आजको लागि क्लास सुरु गर्न खोजेँ है। ल पढाइ सेवाको फेसबुक पेजबाट लाइभ हेर्ने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। साथै जुमबाट हामीलाई क्लास लिने साथीहरूलाई पनि एकदमै स्वागत छ साथीहरू। ल पढाइ सेवामा तपाईँले शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू पाउनुहुनेछ। हामी प्रत्येक दिन साँझ एजुकेसनलाई, शिक्षालाई मुख्य केन्द्रबिन्दुमा राखेर एजुकेसन फिडब्याक हामी 20वटा शिक्षासँग सम्बन्धित 20वटा प्रश्नपत्रहरूको चाहिँ छलफल हुन्छ। एन्सर मात्रै होइन, यसको फिडब्याक समेत हामी तपाईँहरूलाई प्रदान गर्नेछौँ, गरिरहेका छौँ। साथीहरू सबैलाई हाम्रो क्लासमा फेरि पनि स्वागत छ र साथीहरू सबैले जसले हामीलाई फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ, तपाईँले पढाइ सेवाको पेजमा आएर फलो गरेर तपाईँले यो अहिले भइरहेको जुन क्लासलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। र शिक्षक सेवा आयोगका माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँलाई कुनै क्लास लिन इच्छुक हुनुहुन्छ भने, चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा 9767487115मा तपाईँले कन्ट्याक्ट गरेर आफ्नो क्लास, आफ्नो सिट आजै सुरक्षित गर्नुहोला साथीहरू। तपाईँलाई हामीले अहिले एकदमै अफरमा माध्यमिक तहको, आधारभूत तहको परीक्षासम्म तपाईँहरूलाई जम्मा हामीले 1500 रुपियाँमा चाहिँ पढाइरहेका छौँ। तपाईँहरूले यो चाहिँ अफरको फाइदा पनि लिन सक्नुहुन्छ। ल ओके भन्दै मैले आजको लागि सेसन सुरु गर्न आँटेँ। सबै साथीहरूले विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। मैले अनि आजको लागि क्लास सुरु गर्छु। र शिक्षक सेवा आयोगका क्लासहरू भइरहेका छन्, माध्यमिक तहका, आधारभूत तहका, त्यसै गरी मध्य प्रदेशको प्रासा क्लास भइरहेको छ, मध्य प्रदेशको पाँचौँ पनि भइरहेको छ, कोशीको भइरहेको छ, विभिन्न तहका क्लासहरू भइरहेका छन्। हामी शिक्षक सेवा आयोगका सेकेन्ड पेपरका पनि क्लासहरू गर्ने तर्खरमा साथीहरू, पहिला फर्स्टको गरौँ अनि सेकेन्डको पनि क्लास हुन्छ। English, math, science, Nepali, social, account लगायतका विषयहरूको तपाईँहरूले ओके सुरु हुन्छ, एकदमै सुरु हुन्छ हाम्रो चाहिँ नवनीत अमरजी। सेकेन्डको पनि हामी क्लास सुरु गर्छौँ। अब सुरुमा चाहिँ English, math, science, social, English लगायतको विषयहरूको क्लास हुन्छ अनि एकाउन्टहरूको क्लास पनि पछाडि लगत्तै गर्ने हाम्रो प्लान छ। सुरुमा चाहिँ फोकस फर्स्टलाई गर्नु पर्यो, किन भन्दाखेरि नर्मल्ली फर्स्ट पेपर चाहिँ अलिकति गाह्रो हुन्छ, हार्ड हुन्छ। फर्स्टमा पास मात्रै गरेर हुँदैन है। पास भन्दा पनि त्यसलाई चाहिँ के गर्नु पर्यो, तपाईँहरूले चाहिँ इङ्ग्लिसमा हामी चाहिँ तपाईँहरूले भनेको सर म्यानेज गर्छौँ ल अमरजी। त्यस पछाडि तपाईँलाई चाहिँ फर्स्टमा पास मात्रै गर्ने भन्दा पनि तपाईँले फर्स्टमा कसरी बढी हाइएस्ट स्कोर सेक्योर गर्ने भन्ने कुरा हुन्छ। सेकेन्ड त नर्मली सबैको एउटै एउटै प्याटर्नमा जाने हो, सबै पढाइ क्वेसन हुने हुन्, लेख्ने स्टाइलहरू फरक मात्रै हुने। यसैले तपाईँले फर्स्ट पेपरलाई चाहिँ अझै बढी फोकस गर्नुहोला, किन भन्दा तपाईँलाई सेकेन्डको लागि अझै बढी टाइम हुन्छ, समय हुन्छ तयारी गर्नको लागि। फर्स्ट 5 चोटि भयो, सेकेन्डमा गुल्ठेँ। ओके, फर्स्टचोटि यस्तो भयो हजुरको, के भयो होला साथी भिभोजी? तपाईँले नाम लेख्नु भएको रहेछ। फर्स्टमा तपाईँ पास मात्रै हुनु भएर भएन, तपाईँको फर्स्टको मार्क्स सेकेन्डले तान्ने हो है त। त्यो फर्स्टमा तपाईँले मार्क्स स्कोर बढी गर्नुभयो भने सेकेन्डमा सामान्य भयो भने तपाईँको नाम निस्कने चान्स चाहिँ बढी हुन्छ है। किन भन्दाखेरि अब्जेक्टिभमा धेरैले बिगार्नुहुन्छ, जस्ट पास हुनुहुन्छ, जस्ट पासले मात्रै हुँदैन नि त। तपाईँले 50मा त 40, 42, 45बाट हानेर आउनुहोस् त ल, अनि थाहा हुन्छ है। रेडमी नोट 9, नोट 13 प्रो ल भन्नुहोस् त, अब हात रेज गर्नुभयो, के भन्नु खोज्नु भएको भए तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। कमेन्ट सेक्सन तपाईँको लागि ओपन छ। ल ओके, मैले आजको लागि सेसन सुरु गर्न आँटेँ। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूलाई कुनै क्लास लिन मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै मैले आजको लागि फर्स्ट क्वेसन यस प्रकार छ, ल हेर्नुहोस् त। फर्स्ट क्वेसन जिन पियाजेबाट क्वेसन आयो। ल ओके, जिन पियाजे सबै साथीहरूले कमेन्ट गर्नु है। जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्तमा स्किमालाई कसरी परिभाषित गर्न सकिन्छ? ल ओके, सब्जेक्टिभ कहिलेबाट हो? ऋषभ, सब्जेक्टिभ पनि हुन्छ साथी, पहिला फर्स्टको गरौँ न यो लगत्तै। अब तपाईँलाई 8-10 दिनमा त हामी क्लास सुरु नै गरिहाल्छौँ है। तपाईँ कुन विषयको हो ऋषभजी? ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। नम्बर 1 को एबिसिडी, 1 एबिसी लेख्नु है। जिन पियाजेको संज्ञानात्मक विकासको, ल साइन्स, ओके, ल तपाईँ साइन्सको हुँदो रहेछ।
स्क्रिन स्मल भयो सर भन्नुभयो, अगाडि पल्लोपट्टि यस्तो गर्न खोजेको, लेख्न खोजेको है अमरजी। स्किमालाई कसरी परिभाषित गर्न सकिन्छ? बाह्य वातावरणबाट प्राप्त हुने सूचनाहरूको सङ्कलन मात्र, वातावरणसँग समायोजन हुनको लागि गरिने शारीरिक क्रियाकलाप, सूचनाहरूलाई सङ्गठित गर्ने र व्याख्या गर्ने मानसिक संरचना, नयाँ परिस्थितिमा पुरानो अनुभव जस्ताको तस्तै प्रयोग। हेर्नु है, क्वेसन एकदमै जटिल छ, तपाईँहरूले यस्ता क्वेसन अन्त पाउनुहुन्न। प्रश्नहरू चाहिँ एकदमै स्ट्यान्डर्ड छन् र आन्सरहरू तपाईँलाई चाहिँ आधिकारिक हुन्छ। तपाईँहरूले चाहिँ पेजहरूलाई आफ्नो वाल पनि सेयर गरेर राख्न सक्नुहुन्छ। ओके, ठिक छ। धेरै कमेन्ट हेरिसकेँ मैले, एबिसिडी धेरैको मिक्स कमेन्ट आयो। नमस्कार है सन्जु परियार, जटिल हो क्वेसन त सर, जटिल हो यस, एकदम हामीले क्वेसन चाहिँ हार्ड ल्याएका छौँ है। तपाईँले एकदमै ए सर सिम्पल हो भन्नुभयो, हामीले अब बिस्तारै चाहिँ लेभल वाइज लेभल चाहिँ बिस्तारै बढ्दै गइरहेको छ। ठिक छ, मैले तपाईँहरूको लागि हेर्नुहोस् त, ल फर्स्ट क्वेसनको एन्सर कुन रहेछ चेक गर्नुहोस् त। जिन पियाजेको अनुसार संज्ञानात्मक सिकाइको संज्ञानात्मक सिकाइ सिद्धान्त, विकासको सिद्धान्त, स्किमा भने के साथीहरू भन्नुहोस् त? सूचनालाई सङ्गठित गर्ने, व्याख्या गर्ने मानसिक संरचनालाई चाहिँ स्किमा भनियो। स्किमा भने के हो तपाईँले बुझ्नुपर्ने कुरा नम्बर 1 मेन्टल पकेट भन्छ नि यसलाई चाहिँ है, मेन्टल पकेट पनि भन्छ, मेन्टल पकेट, ठिक छ, मेन्टल पकेट भन्छ। मेन्टल पकेट भनेको चाहिँ एउटा फोल्डर, दराज, हाम्रो दिमागमा जे आउँछ हामी जस्ताको तस्तै बाहिर ओकल्छौँ नि, एउटा मेन्टल पकेट पनि हो। दिमाग हाम्रो पकेट गोजी जस्तो हो, जस्तो बाहिरबाट आउँछ हामी त्यस्तै यहाँबाट चाहिँ लिएर बाहिर फालिदिन्छौँ, एउटा मेन्टल पकेट पनि हो। त्यस पछाडि सेकेन्डमा के हो त भन्दाखेरि हाम्रो दोस्रोमा चाहिँ व्याख्या गर्ने आधार छ नि, व्याख्या गर्ने आधार स्किमा भनेको हेर्नु मैले हेरिरहेको छु नि, यो भनेको के हो त? स्किमा कुरा गरिरहेको छु मैले, व्याख्या गर्ने आधार। तपाईँहरूलाई यो स्किमा भनेको के हो भन्ने कुरा थाहा नहुन सक्छ नि। स्किमा भनेको यही होला, हेर्नुहोस् यी कुराहरूलाई स्किमा भन्दो रहेछ। हामी के गर्छौँ, यो पहिलो फर्स्ट अप्सनमा चाहिँ बाहिरभित्र लिन्छौँ, जस्ताको तस्तै बाहिर होकलिदिन्छौँ। सेकेन्डमा के गर्यो हेर्नु त, लिएका कुराहरूलाई भित्र प्रोसेसिङ हुन्छ नि, दिमागले त गर्दैन र प्रोसेसिङ गर्छ। प्रोसेसिङ गरे पछाडि ती कुराहरू चाहिँ आउटकम, सूचना, जानकारीहरू चाहिँ हाम्रो विचारसँग मिलेर बाहिर आउँछन् है त। यो व्याख्या गर्ने आधारपट्टि गयो साथीहरू। तिनमा के छ त भन्दा परिवर्तनशील छ। ल हेर्नुहोस्, परिवर्तनशील, लिएका कुराहरू हामी चेन्ज गरेर बाहिर ल्याइदिन्छौँ, बाहिर फालिदिन्छौँ। तपाईँले यी कुराहरू चाहिँ बुझ्नुहोला स्किमाको बारेमा है। ल अब जाउँ हामी क्वेसन नम्बर 2 मा। हेर्नुहोस् त, 2 नम्बर प्रश्न के रहेछ आजको लागि। 2 नम्बर प्रश्न यस प्रकार छ। ल 2 नम्बर, ल कोहलरको आयो अब सिकाइ। आज धेरै प्रश्नहरू छन् सिकाइ सिद्धान्तबाट, कोहलरबाट आए प्रश्न। अन्तर्दृष्टि सिकाइ सिद्धान्त, सिकाइ इन्साइटफुल लर्निङमा सबैभन्दा महत्त्वपूर्ण कुन तत्त्व हो? क्रमिक अभ्यास र बारम्बारता, समस्याको पूर्ण रूपमा प्रत्यक्षीकरण, बाह्य वातावरणबाट प्राप्त हुने तत्कालीन पुरस्कार, वंशानुगत रूपमा प्राप्त भएको बुद्धि। ल सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् त। 2 ABC लेख्नु है। ल ओके, म तपाईँको कमेन्ट हेर्दैछु। हामीलाई फेसबुक मार्फत लाइभ हेर्ने साथीहरू तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूको पनि कमेन्ट पढ्दैछु एक दुईवटा है। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। केही छ भने तपाईँहरूले चाहिँ केही बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु, म तपाईँको कमेन्ट हेर्ने प्रयास गर्नेछु है त। ल कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ त हेर्नु है त। ल यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त सबैको बी आयो साथीहरू। र सी पनि भेटेँ मैले, आइटिएलले सी लेख्नुभयो। ओके ल ठिक छ, सी चाहिँ नहोला कि एकपटक चेक गरौँ है त। ए बी सी र डी। हेर्नुहोस् त, बी भनेको चाहिँ बेस्ट एन्सर यसको लागि। के ल अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा समस्याको पूर्ण रूपमा प्रत्यक्षीकरण चाहिँ केले गर्छ भन्दाखेरि अन्तर्दृष्टि सिकाइ सिद्धान्तले गर्दछ। इन्साइटफुल लर्निङ है साथीहरू, इन्साइटफुल लर्निङ, अन्तर्दृष्टि सिकाइ, ज्ञान तत्काल प्राप्त हुन्छ है त। सर यो क्लास निमाविको लागि नै हो। ओके, यस, निमाविलाई पनि हुन्छ, प्राविलाई पनि हुन्छ, माविलाई पनि हुन्छ, सबैलाई हुन्छ। तपाईँको सिकाइ सिद्धान्त सबै पढ्नुपर्छ, शिक्षाको पाठ सबै पढ्नुपर्छ है। ल, शिक्षाको पाठ सबै पढ्नुपर्छ तपाईँलाई, प्राविलाई पनि, निमाविलाई पनि, आधारभूतलाई पनि, लाइसेन्सलाई पनि, सबैलाई काम लाग्छ यो है त। ल हेर्नुहोस् त, इन्साइटफुल लर्निङ भनेको चाहिँ एक पूर्णबाट अंशतिर भन्छ है, पूर्णबाट ज्ञान सिकाइ पूर्णबाट है, पूर्णबाट भन्नु पऱ्यो, तिर लेखेको छु मैले, पूर्णबाट, ओके, पूर्णबाट अंशतिर भन्छ यसलाई, ठुलोबाट सानोतिर भन्न खोजेको होइन त, पूर्णबाट अंशतिर। ल के दुईमा आयो प्रत्यक्षीकरण भन्छ, प्रत्यक्षीकरण गर्छ यसले है त, नामै छ यसको सिद्धान्त चाहिँ अन्तर्दृष्टि सिकाइमा चाहिँ प्रत्यक्षीकरण गर्छ, समस्याको चाहिँ के गर्छ यसले पूर्ण रूपमा प्रत्यक्षीकरण गर्छ। प्रत्यक्षीकरण भनेको चाहिँ बुझ्ने तरिका भन्छ नि, पर्सेप्सन, त्यो कुरालाई हामी कसरी बुझ्छौँ, कसरी लिन्छौँ। तपाईँको अगाडि कुनै समस्या छ भने तपाईँले कसरी लिनुहुन्छ, कति गाह्रो छ, ठिकै छ, म सल्भ गरिहाल्छु नि। बिमला पौडेल के लेख्नुभयो, सर 10 नम्बरसम्म पढाउने होइन, हामी आज 20वटा क्वेसन हुन्छ है। ल ओके, यसलाई भन्छौँ हामी पर्सेप्सन साथीहरू। ल पर्सेप्सन भनेको त्यो एउटा समस्या आउँछ, त्यो कुरा त्यसलाई हामी कसरी लिन्छौँ, हाम्रो पर्सेप्सन के हो त, हाम्रो धारणा के हो भन्ने कुरा चाहिँ प्रत्यक्षीकरण भन्ने कुरो बुझ्नु पर्यो। 3 नम्बरमा सिकाइ के हुन्छ साथीहरू, सिकाइ अचानक हुन्छ अरे। ल अचानक, अचानक भनेको के हो, एकदम राइट, तत्काल हुन्छ है त। यो कुरा तपाईँले चाहिँ इन्साइटफुल लर्निङ थ्योरीमा बुझ्नु पर्यो है। ल अलि फास्ट जाउँ। ल कि आम्मा भन्नुभयो नि त, ठिक छ ल है, एकदम फास्ट जान्छु म अब। बिमला पौडेलजी 4 नम्बर प्रश्न, सरी 3 नम्बर, 3 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो। थर्नडाइकको तयारीको नियमले कुन कुरालाई सबभन्दा बढी सङ्केत गर्छ? ल सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् त, एकदम क्वेसनको लेभल हाई छ है। शिक्षकले कक्षामा जानु अघि गर्ने पाठ योजनाको तयारी, सिकारुको शारीरिक र मानसिक परिपक्वता तथा सिक्ने इच्छा शक्ति, विद्यालयमा उपलब्ध शैक्षिक सामग्रीको उपलब्धता, कक्षा कोठाको भौतिक वातावरण र बसाई व्यवस्थापन, 3 को एबिसिडी। ल सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् त। थर्नडाइक, एडवर्ड एल थर्नडाइक भन्छ उनको नाम, एडवर्ड एल थर्नडाइक। ल को सिकाइ सिद्धान्त तपाईँलाई याद आयो कि आएन? यो प्रयत्न र भुल सिकाइ सिद्धान्त हो। प्रयत्न र भुल सिकाइ सिद्धान्तले के भन्छ, हामी एकछिनमा कुरा गरौँ ल। सर मा बिमलाको छोरी हो म, के भन्नुभयो, 4मा पढ्छु। ओके ओके, ल ल, एकदम क्वेसन आज खतरा छ शुक्रराज ठहरै शिक्षाले ठहरै पार्छ, शिक्षा भन्ने यस्तै हो है त। ल के नानु पनि कमेन्टहरू गर्दै हुनुहुन्छ, ल पढ्दै गर्नु होला, पछि गएर मिस भन्नुपर्छ है त। ल ओके, हेर्नुहोस् त के रहेछ यसको एन्सर चेक गरौँ। ल ए बी सी र डी हेर्नुहोस् त, एकदम कस्तो लेभल क्वेसन छ आज, तपाईँले लेभलले भेट्नुभयो होला जस्तो छ आज है। थर्नडाइकको तयारीको नियम, law of readiness, Thorndike, Edward L Thorndike, right, उनको नाम एडवर्ड एल थर्नडाइक। प्रयत्न र भुल सिकाइ सिद्धान्त बिरालोमाथि उनले चाहिँ प्रयोग गरेका, उनको सिकाइको नियममा चाहिँ के थियो, ल अफ रेडिनेस, तयार हुनु पर्यो है। जेनिसले लेख्नुभयो धेरै गाह्रो भयो, ठिक छ साथी, गाह्रै पढ्ने त हो नि, सजिलो घरै पढ्नुहोस् न बसेर है। ओके, अब हेर्नुहोस् त, सिकारुको शारीरिक र मानसिक परिपक्वता, सिक्ने इच्छा शक्ति, तपाईँ तयारी हुनु पर्यो नि। तपाईँ कुनै कुरा सिक्दै हुनुहुन्छ भने first you have to prepare, तयार हुनु पर्यो शारीरिक रूपमा, मानसिक रूपमा म तयार छु है भन्नु पर्यो नि त। इक्जाम आयो अगाडि माइन्ड हुन्छ नि, हामी माइन्ड के गर्छौँ, हामी प्रिपेरेसन गर्छौँ। मेरो दिमागले भन्छ ओहो अर्को हप्ता इक्जाम छ है, तयारी गर्नुपर्छ है। हरि शरीरका सबै अङ्ग प्रत्यङ्गहरूले त्यस्तै रेस्पोन्स गर्छन्।
पढ्नुपर्छ है, अब त एक्जाम आयो है, फर्म भरेको छ है, जागिर खानुपर्छ है। ओहो, तलब माविको 43,689, बाफ्रे भन्ने हुन्छ नि त, प्लस 5,000 है, लोकल अलाउ के भन्छ, डियरनेस अलाउन्स, महँगी भत्ता, बाफ्रे भन्ने हुन्छ नि है। ल के एक्जाम कति कति भन्नुभयो? एक्जाम छ वैशाख 5 गते। ल के हेर्नुहोस् त, नेक्स्ट आउँ है। अब सिकाइमा पुनर्बल, रिइन्फोर्समेन्ट र पृष्ठपोषण फिडब्याक बिचको मुख्य भिन्नता के हो? पुनर्बलले व्यवहार दोहोर्याउन मद्दत गर्छ भने पृष्ठपोषणले कार्यको नतिजा र सुधारको जानकारी दिन्छ। दोस्रो अप्सन, पुनर्बल सधैँ सकारात्मक हुन्छ तर पृष्ठपोषण सधैँ नकारात्मक हुन्छ। पुनर्बल शिक्षकले दिन्छन् तर पृष्ठपोषण विद्यार्थीले आफै लिन्छन्। पुनर्बल केवल प्राथमिक तहमा उपयोगी हुन्छ तर पृष्ठपोषण उच्च तहमा उपयोगी हुन्छ। लके साथीहरू सबैले कमेन्ट गर्नुहोस् त, के रहेछ एन्सर है। म हेर्दैछु कमेन्ट सबैको साथीहरूको ए भन्ने देखिसकेँ मैले comment. Okay okay okay, 4A 4A 4 नम्बरको ए, ठिक छ। एकछिनमा म हेरौँ ल, अलिक सजिलो आयो, अलिक सजिलो आयो। सबै गाह्रो आएर त के गर्नु हो, सबै कुनै कुनैको लेभल अलिक तलमाथि परिहाल्छ नि होइन। ल हेर्नुहोस् त कुन चाहिँ एन्सर ठिक होला। फिडब्याक हेर्नुहोस् है, रिइन्फोर्समेन्ट र फिडब्याक बिचको भिन्नता के रहेछ त? पुनर्बलले व्यवहार दोहोर्याउने, पटक पटक त्यही कुरा पटक पटक गर्छ नि पुनर्बलले। पृष्ठपोषणले कार्यको नतिजा र सुधार, ठिक छ है, यो भएन, यस्तो गरौँ, नेक्स्ट टाइम चाहिँ यो गरौँ भन्ने कुरा चाहिँ कसले गर्छ? फिडब्याकले गर्छ। त्यो भनेको पृष्ठपोषणले गर्छ। साथीहरू ठिक छ, भन्नुहोस् है, के समस्या भयो भन्नुहोस् मलाई। पुनर्बल भनेको के हो थाहा छ तपाईँहरूलाई? कुनै कामको व्यवहारको दर बढाउने है, ठिक छ, कुनै काम बढाउने, दर बढाउने कार्यलाई पुनर्बल भनिन्छ। फिडब्याक भनेको के हो? तपाईँले गरेको कामको स्वमूल्याङ्कन गर्ने, मैले यो काम गर्नु पर्थ्यो, नेक्स्ट टाइम यो गर्छु, यसरी प्लान बनाउँछु भन्ने चाहिँ के हो साथीहरू? त्यो फिडब्याक हो। ल ओके, नेक्स्ट क्वेसन जाउँ त, 5 नम्बर। साथीहरू सबैले कमेन्ट गरिदिनु है। ल 5 नम्बर, 5 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गरिदिनुहोस् त। पाठ्यक्रम विकासको विकेन्द्रित मोडल, डिसेन्ट्रलाइज्ड मोडलको विशेषता कुन हो? केन्द्रबाट विज्ञहरूले मात्र पाठ्यक्रम निर्माण गर्नु, सबै विद्यालयमा एउटै पाठ्यपुस्तक लागू हुनु, राष्ट्रिय परीक्षालाई मात्र ध्यानमा राखेर योजना बनाउनु, स्थानीय आवश्यकता र शिक्षकको सहभागितामा पाठ्यक्रम निर्माण गर्नु। विकेन्द्रित मोडल हेर्नु है, पाठ्यक्रमको विकेन्द्रित मोडल। लके साथी सबैले कमेन्ट गर्नुहोस् त 5 को एपिसोड। ल अलिकति तपाईँ सही लाग्यो यो 5 को डी आयो, राधिका श्रेष्ठ, दुर्गा, लके निशा रावल, मणिराम, जेनिस, पुजारा, धनबहादुर महरा। ओके सबैको डी आएको साथीहरू। ल ओके धन्यवाद। मैले अब यसको एन्सर हेरेँ है। ल ए बी सी र डी, कुन चाहिँ एन्सर सही रहेछ हेर्नुहोस् त। बेस्ट एन्सर भनेको डी। विकेन्द्रित मोडल भने पछाडि के हुनु पर्यो भन्दाखेरि पाठ्यक्रम चाहिँ स्थानीय आवश्यकता र शिक्षकको सहभागितामा निर्माण हुनु पर्यो। अब हेर्नुहोस् त, यो विकेन्द्रित पाठ्यक्रमको मोडलहरू केही यसको विशेषताहरू लेखाउँ त। ल पाठ्यक्रमका विशेषताहरू कस्ता हुन्छन् त? नम्बर 1 मा हेर्नुहोस् त, यस्ता पाठ्यक्रमहरू के हुन्छन्? तलबाट माथि भन्छ नि, बटम टु टप, तलबाट मासतिर जाने प्रकृतिका हुन्छन्। दोस्रो के हुन्छ भन्दाखेरि स्थानीय सन्दर्भलाई जोडिएको हुन्छ, स्थानीय सन्दर्भ हुन्छ, शिक्षकको भूमिका प्रमुख हुन्छ है, शिक्षकको भूमिका हुन्छ। कस्तो भूमिका भन्दाखेरि शिक्षकले आफै प्रश्नपत्र निर्माण गर्ने, विषयवस्तुसँग सम्बन्धित ज्ञानहरू खोजी गर्ने, ती कुराहरू चाहिँ शिक्षक भूमिका पर्छ। यो स्थानीय पाठ्यक्रम लचकदार हुन्छ, किन भन्दाखेरि स्थानीय आवश्यकता अनुसार यो चाहिँ प्रयोग गर्ने हो। त्यसैले साथीहरू के हुन्छ, यो चाहिँ लचकदार हुन्छ। ओके, जुम युजर, ल धन्यवाद तपाईँलाई। अब हामी गयौँ साथीहरू नम्बर 6 हेर्नुहोस् त। ल शिक्षण मेसिन, टिचिङ मेसिनको अवधारणा कुन सिकाइ सिद्धान्तको उपज हो? ल टिचिङ मेसिन हेर्नुहोस् त, शास्त्रीय, अन्तर्दृष्टि, कार्यपरक, सामाजिक। 6 को एबिसिडी साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। ल 6 को ए, 6 को बी, 6 को सी, दुर्गा, रमा, गीता वास्तोला, 322 लेख्नु भएको छ नाम, भद्रबहादुर डी आयो, सामाजिक सिकाइ भनेको बान्डुराको होला, सृजना शर्मा। ल ओके, धेरै कमेन्ट पढ्न भ्याइँदैन, म नाम पढ्न सक्दिनँ। ल शास्त्रीय सम्बन्धन, अन्तर्दृष्टि दुइटै मिलेन, हेर्नुहोस् त कुन होला अब, सामाजिक पनि होइन होला, कार्यपरक सम्बन्ध। ओके, कार्यपरक हेर्नु है। टिचिङ मेसिन भने पछाडि तपाईँले के बुझ्नु भन्दाखेरि बीएफ स्किनरको, उनले टिचिङ मेसिन तयार गरेका थिए। टिचिङ मेसिन उनले बनाएका थिए है, बनाएका थिए। कसले भन्यो भने बीएफ स्किनरले बनाएका थिए है। टिचिङ मेसिनको यसमा के हुन्थ्यो, ससानो एकाइहरू प्रयोग हुन्थ्यो, विभिन्न रङहरूको प्रयोग हुन्थ्यो यसमा। विद्यार्थीहरूले चाहिँ प्रश्नको सही उत्तर दिनुपर्थ्यो तुरुन्तै, त्यो पनि तुरुन्तै पुनर्बलहरू हुन्थ्यो है। यसरी उनले के गरे, विद्यार्थीहरूको सिक्ने गतिलाई आधार बनाएर, गति, विद्यार्थी कसैले छिटो सिक्छन् कसैले ढिलो सिक्छन् है, गतिलाई आधार बनाएर टिचिङ मेसिन तयार गरेका थिए। टिचिङ मेसिन बीएफ स्किनरले कहिले भन्यो भने सन् 1950 को दशकमा। कहिले भन्यो भने सन् 1950 को दशकमा है त। ल ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् त। त्योभन्दा अगाडि शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, माध्यमिक तहका, आधारभूत तहका। आदरणीय पदमराज सर हुनुहुन्छ, रुकेश सर हुनुहुन्छ, त्यसै गरी सुरेश सर शिक्षा हेर्नुहुन्छ र म पनि शिक्षा नै हेर्छु, तपाईँहरूलाई शिक्षा क्लास पनि हुन्छ है। त्यसै गरी मित्र सर, मनोज सर, लिल सरको जिके भयो, कैलाश सरको आइक्यू र सन्दिप सरको चाहिँ तपाईँलाई आइसिटीको क्लासहरू हुन्छ। तपाईँलाई कुनै क्लास चाहिन्छ भने तपाईँले थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। साथै हामीसँग लोकसेवा आयोगका खरिदार, नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले क्लास चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। ल ओके, हेर्नुहोस् त अर्को छुट्टै भन्नुभयो, ठिक छ, तपाईँ भिडियो हेर्नु ल। मित्रलाल अधिकारी चाहिँ भिडियो पाउनु भइहाल्छ, नभए युट्युबमा गएर हेर्नु होला है। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस्, 7 नम्बर प्रश्नको उत्तर के रहेछ? 7 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9-12 मा जीवनोपयोगी सिपलाई कुन ढाँचामा राखिएको छ, अवलम्बन गरिएको छ? छुट्टै विषयको रूपमा, अतिरिक्त क्रियाकलापको रूपमा, अन्य विषयहरूमा अन्तर सम्बन्धित र एकीकृत गरी यो माध्यमिक तहमा अनिवार्य छैन। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। 7 नम्बर एबिसिडी है, 7 नम्बर एबिसिडी। ल ABC, okay 7, Amrita, Sukhdev, Durga, Vivo, Sita Magar. Okay धन्यवाद साथीहरूलाई। हेर्नुहोस् त, छुट्टै विषय हो त होइन, नेक्स्ट एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि होइन, अनिवार्य छैन भनेको छ, यो पनि होइन। अन्तर इन्फ्युजन गरेको हेर्नुहोस् त, अन्तर सम्बन्धित फ्युजन, इन्फ्युजन गरेर, एकीकृत गरेर चाहिँ के गरिएको छ? लाइफ स्किललाई चाहिँ पठन पाठन गरिएको छ। यो अन्तर सम्बन्धित भने के हो ल भन्नुहोस् त? अन्तर सम्बन्धित ढाँचा भन्छ नि, अन्तर सम्बन्धित ढाँचा भने के हो साथीहरू? कमेन्ट गर्नुहोस् त ल। अन्तर सम्बन्धित ढाँचा भने के हो? अन्तर सम्बन्धित ढाँचा भनेको चाहिँ के गर्ने भन्दाखेरि विभिन्न सिपहरू, जीवनोपयोगी सिपहरू, त्यसलाई छुट्टै विषयको रूपमा नपढाइकन अरू विषयसँग मिलाएर पढाउने, सञ्चारको सिप, गणितीय सिप होइन, त्यसै गरी अब चिठी पत्रहरूको त्यो लेख्ने सिप होला, त्यो विषयसँग, जस्तै त्यो विषयसँगै मिलाएर पढाउनु भनेको चाहिँ अन्तर सम्बन्धित ढाँचा भन्छ है। इन्फ्युजन गर्ने, इन्फ्युजन गर्ने। ओके, ल यसमा अरू कुन कुन पर्छ होला भन्नुहोस् त? सिपहरू हुनसक्छ नि, जीवन उपयोगी सिपहरू, जस्तै वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, चिन्तनशील सिप, नागरिक सिप र रोजगारमूलक सिपहरू यसमा हुन्छन् साथीहरू। ओके, ल नेक्स्ट छौँ नम्बर 8 मा। यस कुनै विषयभित्र राखेर पढाइन्छ। पवित्र चौबे। परीक्षणको वस्तुनिष्ठता अब्जेक्टिभिटी कायम गर्न कुन प्रकारको प्रश्न सबैभन्दा उत्तम मानिन्छ? 8 को एबिसिडी। ल सबैले कमेन्ट गर्नुहोस् त। बिस्तारै क्वेसनको लेभल घट्दै गयो है। मोनिका लामा डी लेख्नुभयो। संक्षिप्त उत्तरात्मक प्रश्न, निबन्धात्मक प्रश्न, अन्तर्वार्ता, बहुवैकल्पिक प्रश्न। बहुवैकल्पिक प्रश्न है। वस्तुनिष्ठता भने के हो साथीहरू? तपाईँलाई थाहा छ कि छैन? अब्जेक्टिभिटी भने के हो त? ल ओके, धेरैको हेरिसकेँ मैले, सबैको 99% को चाहिँ नै सही उत्तर आएको छ। यसको एन्सर भनेको बहुवैकल्पिक प्रश्न चाहिँ के हुन्छ? बढी चाहिँ वस्तुनिष्ठता हुन्छ। अब भन्नुहोस् त अब्जेक्टिभिटी भने के हो? वस्तुनिष्ठता भने के हो ल भन्नुहोस् त? VITY अब्जेक्टिभिटी भनेको जुनसुकै परीक्षकले जाँच गर्दा पनि उही अङ्क प्राप्त गर्दछ, त्यसलाई वस्तुनिष्ठता। अब बहुवैकल्पिक मल्टिपल चोइसमा यसलाई एमसिक्यू भन्छ नि, एमसिक्यू मल्टिपल चोइस क्वेसनमा के हुन्छ? तपाईँले चेक गरे पनि, मैले चेक गरे पनि, अर्कोले चेक गरे पनि यसको एन्सर सेम हुन्छ नि त, होइन र? 1 को एमा, 2 को बीमा, 3 को सीमा भने जस्तै गरी जसले चेक गरे पनि एउटै यस्तोमा के हुँदो रहेछ? अब्जेक्टिभिटी सबभन्दा बढी। तर हेर्नुहोस् त, यो संक्षिप्त उत्तरात्मक, निबन्धात्मक, अन्तर्वार्तामा मान्छेको हुन्छ नि पर्सेप्सनले चाहिँ फरक पार्न सक्छ। अङ्क दिँदाखेरि यसलाई अलिक बढिदिउँ न, 0.5 घटिदिउँ न, अलिअलि बढिदिउँ न भन्ने खालको चाहिँ प्रभाव पर्न सक्छ है त। ठिक छ साथीहरू, पूर्वाग्रह हुन सक्छ, मान्छेको व्यक्तिगत भावना विचारले यसमा चाहिँ कुनै पनि असर गर्दैन। ल यो चाहिँ के हुन्छ, प्राय एमसिक्यू चाहिँ ओएमआर मेसिन सुन्नु भएको छ नि होइन, ओएमआर मेसिनले चेक गर्छ। तपाईँले पर्सि दिने यो वैशाख 5 मा दिने इक्जाममा पनि सेम त्यही हुने हो, तपाईँको कपी चाहिँ ओएमआर मेसिनले चेक गर्छ। त्यो भनेपछि मेसिनमा राखेर सर उसले चाहिँ कतिवटा मिल्यो, कतिवटा मिलेन, कति अङ्क आयो, ट्याक्क उसले केही सेकेन्डमा एन्सर निकालिदिन्छ है त। जाउँ नेक्स्ट क्वेसन नम्बर 9 मा साथीहरू। ल हावर्ड गार्डनरको बहुबौद्धिकताको सिद्धान्त अनुसार एउटा कुशल चित्रकार मूर्तिकारमा कुन बुद्धिको प्रधानता हुन्छ? अन्तर्वैयक्तिक, तार्किक, दृश्यात्मक, प्राकृतिक। ल बुद्धिका प्रकारहरू छन् 8वटा, एक 9वटा बनाएको छ है। बुद्धिका प्रकारहरू भाषिक होला, तार्किक होला, प्राकृतिक छ, अन्तर्वैयक्तिक छ, धेरैवटा छन् नि होइन। अब यहाँ चाहिँ कुन रहेछ हेर्नुहोस् त। बहुबौद्धिक सिद्धान्त अनुसार के भन्छ यो चाहिँ एउटा कुशल चित्रकार वा मूर्तिकारमा कुन बुद्धिको प्रधानता हुन्छ? ल रामशरण, भक्त, विमल, सीता मगर, वान प्लस, सन्जु, बबिता, गीता बास्तोला, शुक्रराज, राधिका श्रेष्ठ, सी आयो है राधिका श्रेष्ठजीको। ल ओके, दृश्यात्मक है त, हरेक मानिसका ए लेख्नुभयो, यो चाहिँ नहोला कि है, चेक गरौँ। ल हेर्नुहोस् त, हरेक व्यक्तिको दिमाग बुद्धि एउटै हुन्छ हुँदैन। कसैलाई केही गर्न मन लाग्छ, कसैलाई केही गर्न मन लाग्छ, कसैलाई ड्रइङ गर्न मन लाग्छ, कसैलाई गीत सुन्न मन लाग्छ, कोही चुप लाएर आनन्दले कोठा बस्न मन लाग्छ, कसैलाई घुम्न मन लाग्छ, होइन र? ठिक छ। कसैलाई अरूको अगाडि बोल्नै मन लाग्दैन, कसैलाई अरूको अगाडि बोले बोले गर्न मन लाग्छ, राइट? मान्छेका बौद्धिकताहरू फरक फरक हुन सक्छन्। ल अब हेरौँ त के के रहेछन् यस्ता कुराहरू। कुशल चित्रकार मूर्तिकारमा चाहिँ के हुनु पर्यो? दृश्यात्मक स्थानिक भनेपछि के हुनु पर्यो? दृश्य हेरेर यसको यहाँ छ, यो फिजिकल के भन्छ यो स्ट्रक्चर यस्तो छ, नाक लामो छ, नाक छोटो छ, आँखा आँखी भौँ चेप्टो लाम्छो, सबै कुराहरू, बडी फेसियल एक्सप्रेसनहरू सबै कुराहरू हेर्ने भनेको दृश्यात्मक दृश्य। चित्रकार ड्रोइङ गर्नको लागि के हुनु पर्यो? दृश्य, भिजुअल भिजिबिलिटी हुनु पर्यो नि त, पहिला हेर्न सक्ने क्षमता। एउटै चिजलाई हेर्ने तरिकाहरू, पर्सेप्सनहरू फरक फरक भइदिन्छन् है त। योभन्दा बाहेक अरू पनि धेरै छन्, अन्तर्वैयक्तिक भयो, तार्किक गणितीय, कसैलाई प्रकृति बुद्धि फरक फरक हुन सक्छ नि त है। मान्छेको दिमागले फरक फरक तरिकाले काम गर्न सक्छ। ल जाउँ साथी, 10 नम्बर आजको लागि क्वेसन। 10 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। शिक्षाको सामाजिक कार्य अन्तर्गत परम्परागत कार्य कन्जर्भेटिभ फङ्सनले केलाई बुझाउँछ? ल शिक्षाको परम्परागत कार्य, शिक्षाको सामाजिक कार्य, शिक्षाको क्रान्तिकारी कार्य, हेर्नु है, शिक्षाको राष्ट्रिय कार्य, शिक्षाको अन्तर्राष्ट्रिय कार्य। ओके, एउटा बी देख्यो भने भद्रबहादुर, सुखदेव, आइटिएल, दुर्गा। ओके, कमेन्ट गर्नुहोस् त अझै। शिक्षाको परम्परागत कार्यभित्र कुन कुन पर्यो हेर्नुहोस् त ल। परम्परागत कार्यभित्र प्रगतिशील कार्य, क्रान्तिकारी कार्य, चाहिँ तटस्थ कार्य। ल के चाहिँ गरौँ है, धेरै शिक्षाका धेरै कार्यहरू छन्। अब हेरौँ यो भित्रको एउटा कुरा गर्न आँट्यो हामीले अहिले चाहिँ एउटाको बारेमा कुन रहेछ हेर्नुहोस् त। तपाईँले कुरा बुझ्नुहोस् है। परम्परागत कार्य भने सकियो, परम्परादेखि चलिआएका धर्म, संस्कृति, रीति रिवाज, त्यसको संरक्षण र नयाँ पुस्तामा हस्तान्तरण गर्दै गर्दै अगाडि बढ्नु। मेरो बुबा बाजेले जुन धर्म संस्कृतिहरू अवलम्बन गर्दै आउनुभएको थियो, जुन रीतिथिति परम्पराहरू मान्दै आउनुभएको थियो, जुन सांस्कृतिक चालचलनहरू परम्पराहरू फलो गर्दै आउनुभएको थियो, त्यसलाई कन्टिन्यू गर्ने र नयाँ पुस्तामा सार्दै जानु भनेकै परम्परागत कार्य। शिक्षाका परम्परागत कार्यमा तिनवटा पर्छन्, तिनवटा कुरा, तिनवटा पोइन्ट तपाईँले याद गर्नु। एक, पहिलो पोइन्ट के हो भन्दाखेरि संरक्षण। संरक्षण है, पुराना चिजबिजको संरक्षण, सम्पदा मूल्यहरूको संरक्षण। दोस्रो के हो त? हस्तान्तरण गर्नुहोस्, तपाईँले हस्तान्तरण गर्नु पर्यो। तेस्रो भने के हो? स्थिरता भन्छ नि, स्थिरता, स्थिरता, परिवर्तन नचाहने वास्तवमा नि त होइन, नामै छ कन्जर्भेटिभ भन्छ नि, यो पुरातनवादी रहेछ, परम्परागत मान्छे रहेछ भन्छ। अब नयाँ कुरा क्रान्ति गर्ने, क्रान्ति भने कस्तो हो? क्रान्तिकारी कार्यमा पर्छ नि, पुराना रूढिवादी कुराहरू हटाउनु पर्छ, त्यो गर्नुपर्छ भन्ने कुरा चाहिँ के हो साथीहरू? क्रान्तिकारी कार्यभित्र पर्दछ। ल केही छ भने तपाईँले कमेन्ट गर्नुहोला है। त्यसै गरी प्रगतिशील कार्य हुनसक्छ, ओके, र तटस्थ कार्य हुनसक्छ। 11मा गएँ म, त्योभन्दा अगाडि हेर्नुहोस् त, एउटा तपाईँहरूको लागि मार्गदर्शन पब्लिकेसनले आधारभूत तह र माध्यमिक तहको लागि बुक लिएर आएको छ, शिक्षाको मार्गदर्शन भन्ने चाहिँ। तपाईँले यो बुक नेपालभरि जुनसुकै ठाउँबाट पनि प्राप्त गर्न सक्नुहुन्छ, एकदमै सस्तोमा, एकदम लिस्ट वाइज, पोइन्ट वाइज यो चाहिँ यसका बुँदाहरू तयार गरेको छु मैले। एकदम सस्तोमा तपाईँले बुकहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले अनलाइनको पनि डेलिभरीको पनि सुविधा छ है। ल तपाईँले दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला, ठिक छ। त्यसै गरी नेक्स्ट क्वेसन जाउँ त अब। ल 11 नम्बर, रोबर्ट ग्याग्ने का अनुसार सिकाइको सबैभन्दा उच्च तह हाइएस्ट लेभल कुन हो? साङ्केतिक सिकाइ, धारणा सिकाइ, नियम सिकाइ, समस्या समाधान सिकाइ। सबैले कमेन्ट गर्नुहोस् त के रहेछ 11को एबिसिडी। ल 11को एबिसिडी प्राइस भन्नुभयो 505 रुपियाँ छ है प्राइस। शर्मिलाजी बुक देखाउनु भन्नुभयो, बुक हजुर देख्नु भएको छैन, स्क्रिनमा हेर्नु त बुक एकपटक, स्क्रिनमा बुक छ नि देखिन्छ, यो बुक तपाईँहरूको लागि लिएर आएको छ, शिक्षाको मार्गदर्शन भन्ने है त। ल ओके, 11को डीसम्म धेरैको डी आयो साथीहरू, डी आयो, डी ओके। ल ल ल ल ल, ग्याग्नेको सिकाइ, ग्याग्ने हाइराकी भन्छ, ग्याग्नेको तहगत सिकाइ भन्ने छ। ल ओके, मैले हेरेँ है त यसको आन्सर कुन रहेछ, धेरैको आन्सर मैले सही भेटाइसकेँ, एबिसिडी। डी आन्सर भनेको चाहिँ हाइएस्ट लेभलमा हुन्छ। ग्याग्नेको अनुसार एउटा के गर्ने, पिरामिड बनाएर सबभन्दा यो टपमा के हुन्छ, समस्या समाधान भयो, समस्या समाधानपट्टि जान्छ, समाधान सिकाइ हुन्छ। हेर्नुहोस् त यो अनुसार अब बेसमा के हुन्छ होला भन्नुहोस् त। बेसमा, यो बेसमा चाहिँ साङ्केतिक, हेर्नु है यो साङ्केतिक सिकाइ बेसमा गयो, यो पिरामिडको बेसमा साङ्केतिक सिकाइ, त्योभन्दा माथि उत्तेजना प्रतिक्रियाको सिकाइ हुन्छ दोस्रोमा है त, उत्तेजना प्रतिक्रियाको सिकाइ हुन्छ, ठिक छ। उत्तेजना प्रतिक्रिया दोस्रोमा गयो, पहिलो साङ्केतिक, दोस्रो उत्तेजना, तेस्रो श्रृङ्खलाबद्ध। ल निकै छ अझै श्रृङ्खला, यो नअट्ने भयो नि त। तेस्रोमा श्रृङ्खलाबद्ध भयो, चौथोमा शाब्दिक है, शाब्दिक भयो, पाँचौँमा विभेदीकरण भयो। ल हेर्नुहोस् त, पाँचौँ विभेदीकरण, 6 धारणा, 7 नियम, 8 समस्या समाधान। यसरी चाहिँ ग्याग्नेको तल्लो तहदेखि माथिल्लो तहसम्म बिस्तारै सिकाइको तह बनाएका छन् उनले। सबभन्दा बेसमा साङ्केतिक सिकाइ, सबभन्दा टपमा चाहिँ समस्या समाधान लेभल अनुसारको बनाइएको छ है त। यसरी कतिवटा, 8वटा उनले चाहिँ तहहरू, रोबर्ट ग्याग्नेले चाहिँ सिकाइका तहहरू बनाएका छन्। तल्लो तह साङ्केतिक, माथिल्लो तह समस्या समाधान। तपाईँले यो कुरा चाहिँ याद गर्नुहोला है। ल आजको लागि नम्बर 12 अब आयो साथीहरू आइसिटीबाट प्रश्न, सबैले कमेन्ट गर्नुहोस् त। 12को एबिसिडी, फिसिङ र फार्मिङ। फिसिङ भने के हो, फार्मिङ भने के हो? ल दुई बिचको प्राविधिक भिन्नता के हो? फिसिङमा इमेल प्रयोग हुन्छ भने फार्मिङमा वेबसाइटको ट्राफिकलाई नै नक्कली साइटमा मोडिने गरिन्छ। फिसिङ कानुनी हो तर फार्मिङ गैर कानुनी हो। फिसिङ मोबाइल मात्र हुन्छ, फार्मिङ कम्प्युटर मात्र हुन्छ। फिसिङ पासवर्ड चोर्न प्रयोग हुन्छ, फार्मिङ फोटो चोर्न प्रयोग हुन्छ। ल ओके, हेर्नुहोस् त 12को एबिसिडी, तारा चौहान, सुखदेव, ओके अझै कमेन्ट गर्नुहोस् त। लसिता मगर, सृजना, कृष्ण, दुर्गा, ओके महेश कुमार, ओके ओके अझै अझै कमेन्ट साथीहरूले गर्नुहोस् त। ल ओके धन्यवाद। यसको हेरेँ ल एन्सर ए बी सी र डी। हेर्नुहोस् त फिसिङ भने के हो भन्नुहोस् त। ल फिसिङ भने के हो, फिसिङको अर्थ के हो कमेन्ट गर्नुहोस् त। अरूलाई लोभ्याउने, डराउने, धम्क्याउने खालको कुरालाई चाहिँ फिसिङ भन्ने बुझियो। तर फार्मिङ भने के हो? फार्मिङ भनेको फरक हो। त्यो चाहिँ डिएनएस, वेबसाइटको डिएनएस नै डोमेन नेमै चेन्ज गरेर के गर्ने, डिएनएस भन्छ नि, डिएनएस चेन्ज गरिदिएरै चाहिँ त्यो एउटामा क्लिक गर्यो, वेबसाइटमा क्लिक गर्यो, अन्तै पुर्याइदिन्छ। हो यस्तो खालको चाहिँ फ्रड है, साइबर क्राइम, दुइटै साइबर क्राइम हुन् है, फिसिङ र फार्मिङ। फिसिङमा चाहिँ हेर्नु के हुँदो रहेछ, इमेलको प्रयोग गरेर फिसिङ गरियो होइन, ललाउने फकाउने यस्तो कुरा भयो, धम्क्याउने हुनसक्छ कहिलेकाहीँ। फार्मिङ के हुन्छ, ट्राफिकलाई नै नक्कली साइडमा मोड्ने गर्यो, अर्कोमा गयो, एक ठाउँमा क्लिक गर्यो, क्लिक गर्दाखेरि अन्तै गइदियो है। यो भनेको चाहिँ फार्मिङ भन्ने बुझ्नु पर्यो, यो कुरा चाहिँ होइन। हेर्नुहोस् अर्को हेर्नुहोस् त ल, फिसिङ कानुनी होइन, फिसिङ मोबाइलमा मात्र हुन्छ भन्ने होइन, पासवर्ड चोरी गर्न प्रयोग हुन्छ, फार्मिङमा फोटो भन्ने त हुँदै होइन। ओके ल, यसरी फिसिङ र फार्मिङको बारेमा तपाईँले विशेषताहरू बुझ्नुहोला। यो के रहेछ, धेरै प्रकारका साइबर क्राइम हुन्छन्, तपाईँले यसो नेटतिर खोजेर यसको बारेमा जानकारी लिनुहोला है। नम्बर 13, ल एमएस वर्डमा ट्र्याक चेन्ज फिचरको मुख्य काम के हो? ट्र्याक चेन्ज फिचर डकुमेन्टमा भएका गल्तीहरू आफै सच्याउनु, डकुमेन्टमा भएका गरिएका सम्पादन र परिवर्तनको रेकर्ड राख्नु, फाइललाई पासवर्ड लगाएर सुरक्षित गर्नु, फन्टको साइज परिवर्तन गर्नु। ल ओके, 13 को एबिसिडी साथीहरू सबै लेख्नुहोस् त, 13 को एबिसिडी के रहेछ? 13 को ए, 13 को बी, 13 को बी पनि भेटेँ मैले, 13 को ए, 13 को बी। ओके ओके ओके, अझै कमेन्ट गर्नुहोस् त के रहेछ 13 को एबिसिडी एमएस वर्डमा। ट्र्याक चेन्ज भन्छ नि, ट्र्याक, ट्र्याकिङ, ट्र्याक भन्ने तपाईँ शब्द याद गर्नुभयो नि होइन, ट्र्याक, ट्र्याकिङ। ल धन्यवाद सबैलाई, सबैको मैले कमेन्ट हेर्छु कि 99% चाहिँ एउटै आन्सर छ। ओके हेर्नुहोस् त के रहेछ। ल ए यसको पहिला चेक गरौँ एन्सर है त। Here is all the link, ल पेन अनसेलेक्ट। ओके ल हेर्नुहोस् त यसको एबिसिडी कुन चाहिँ एन्सर सही छ। ट्र्याक चेन्ज भने पछाडि तपाईँले त्यो डकुमेन्टहरू चेन्ज गर्नुहुन्छ, एडिट गर्नुहुन्छ नि, त्यो अवस्थामा चाहिँ सम्पादन चेन्ज कसले गर्यो, कहिले गर्यो भन्ने रेकर्ड बस्छ होइन। त्यो रेकर्ड बस्ने काम भनेको चाहिँ ट्र्याक चेन्ज, फाइलहरूलाई मोडिफाई कसले गर्यो, मोडिफाई गरेको चाहिँ रेकर्डहरू बस्ने भनेको चाहिँ के रहेछ, ट्र्याक चेन्ज भन्ने फिचर्स हुन्छ एमएस वर्डमा। तपाईँले एकपटक एमएस वर्ड खोलेर हेर्नुहोला है। ल नम्बर 14, सिङ्क्रोनियस ई लर्निङ अन्तर्गत तलको मध्ये कुन पर्दछ? धेरै पटक यो आइरहेको क्वेसन, आउन सक्ने सम्भावित क्वेसन। ल सिङ्क्रोनियस र अर्को एउटा हुन्छ एसिङ्क्रोनियस भन्ने हुन्छ। रेकर्ड गरिएको भिडियो हेर्नु, इमेलबाट नोटहरू पठाउनु, भर्चुअल कक्षामा प्रत्यक्ष लाइभ कक्षामा सहभागी हुनु, अफलाइन ब्लगहरू पढ्नु। ल एबिसिडी सिङ्क्रोनियस, एकदम सजिलो सिङ्क्रोनियस लर्निङको बारेमा। ल सिङ्क्रोनियस, ओके सबैको एन्सर सी भेटेँ मैले, C C C Birendra Singh Dhami, Tara, Sherbahadur Gautam लगायत सबैलाई धन्यवाद। ओके हेर्नुहोस् त ल कुन चाहिँ एन्सर बेस्ट रहेछ। रेकर्ड गरिएको भिडियो, नोटहरू पठाउनु, ब्लगहरू पढ्नु, लाइभ है। सिङ्क्रोनियस भनेपछि लाइभ हुन्छ, लाइभ अहिले तपाईँले मैले पढाएको तपाईँले हेर्दै हुनुहुन्छ नि, हो यो लाइभ याद गर्नु है। लाइभ भने पछाडि सिङ्क्रोनियस हुन्छ, लाइभ भन्दा बाहेक बेगर भएपछि एसिक्रोनियस भन्ने हुन्छ। रेकर्ड गरिया भिडियो हेर्नुहोस्, त्यो चाहिँ अफलाइन हेर्न मिल्यो नि त होइन, रेकर्ड गरेको अगाडि नै हो तिनीहरू त। नेट त चाहियो, इन्टरनेट चाहियो, तर त्यो लाइभ हुँदैन। अफलाइन हेर्नु त, अफलाइन ब्लगहरू कति अगाडिकै लेखेका हुन्छन्, त्यो हामी अहिले पढिरहेका छौँ। अनलाइन पेपरहरू हामी अहिले पढ्छौँ, न्युज पेपरहरू, त्यो भनेको के रहेछ त भन्दाखेरि सिङ्क्रोनियस चाहिँ होइन। नम्बर 15 साथीहरू स्क्रिनमा आइसक्यो, भर्चुअल लर्न भन्नुभयो, यस राम रावतजी। नम्बर 15मा डेटाबेस म्यानेजमेन्ट सिस्टम डिबिएमएसमा प्राइमरी कीको भूमिका के हो? प्राइमरी की, ल डिबिएमएस भन्छ यसलाई। प्राइमरी की हेर्नु है, फाइल सेभ गर्न मद्दत गर्नु, तालिकामा रहेका प्रत्येक रेकर्डलाई अद्वितीय रूपमा पहिचान गर्नु, युनिक आइडेन्टिफिकेसन।
कम्प्युटरको स्पिड बढाउनु, इन्टरनेट कनेक्सन चेक गर्नु। ओके, ल 15 एबिसिडी। साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। ल सीता, सरस्वती, शेरबहादुर, शुक्रराज, मणिराम, गीता, सृजना, जेनिस, निशा। ओके, ल यति कमेन्ट हेरेँ। फाइल सेभ गर्नु होइन होला, स्पिड बढाउनु पनि होइन, कनेक्सन चेक गर्नु पनि होइन। ल हेर्नुहोस्, डिबिएमएस भनेको चाहिँ तालिकामा रहेका हरेक कुराहरू, जस्तो के हुन्छ प्रायको रोल नम्बर, राइट, र रोल नम्बर हुनसक्छ, आइडी हुनसक्छ, आइडी के आइडी नम्बरहरू हुनसक्छ। यो भनेको युनिक आइडेन्टिफिकेसन भयो, त्यो पहिचान गर्न सक्नु भनेको चाहिँ यसको प्राइमरी की हेर्नु है, प्राइमरी की चाहिँ पर्छ, भूमिका रहेछ है डिबिएमएस को। नम्बर 16, त्योभन्दा अगाडि हामीसँग आधारभूत तहका बुकहरू पनि छन्। तपाईँले चाहिँ बाक्लो बुक किन्न चाहनुहुन्छ भने जहाँ सबै कुराहरू एक ठाउँ पाइन्छ, फेरि यहाँ चाहिँ यसमा शिक्षा पनि छ, जीके पनि छ, आइक्यू पनि छ, आइसिटी पनि छ, ऐन नियम संविधान पनि छ है, आधारभूत तहको पनि छ, माध्यमिक पनि छ। तपाईँले विद्या विकास पब्लिकेसनबाट यी बुकहरू पाउन सक्नुहुन्छ। अगाडिको बुक मैले लेखेको बुक चाहिँ मात्र पर्टिकुलर एजुकेसन पार्टलाई फोकस गरेको, भोल्युम सानो, point wise, listing, exam focus. तपाईँ बाक्लो बुक पढ्न चाहनुहुन्छ भने यो बुक पढ्न सक्नुहुन्छ। टाइम मिलाएर तपाईँलाई यो बुक पढ्न हुन्छ है। टाइम थोरै छ भनेपछि पातलो बुक पढ्ने, टाइम धेरै छ भने इनफ पढ्ने भने चाहिँ यस्ता बाक्ला बुक पढ्ने हुन्। त्यसै गरी लोकसेवा आयोगका मधेस प्रदेश चौथो पाँचौँ तहका विशेष अनलाइन कक्षाहरू भइरहेका छन् है। तपाईँले यो कुराहरू याद गर्नुहोला। हेर्नुहोस् त ल, अब जाउँ नम्बर 16 मा। ल, भर्चुअल मेमोरी भन्नाले के बुझिन्छ? कम्प्युटरको virtual memory, too much advertisement. Okay, विज्ञापन त गर्नु पर्यो साथी सामसुङजी। बजारमा पाइने एउटा विशेष पेन ड्राइभ, मल्टिटास्किङका लागि हार्ड डिस्कको केही भागलाई अस्थायी रूपमा प्रयोग गर्नु, कम्प्युटरको भित्रको सबभन्दा महँगो मेमोरी, बादलमा राखिएको डाटा। ल ओके, सबैले कमेन्ट गर्नुहोस् त। ओके, महेश, सीता, भक्त, दुर्गा, ओके बी लेख्नुभयो, ठिक छ, ठिक ठिक ठिक। ओके, ल ल ल, धेरैको आन्सर सही छ। मैले हेर्छु, पेन ड्राइभ त पक्कै पनि होइन, महँगो मेमोरी पनि होइन होला, क्लाउडमा राखेको डाटा पनि होइन। मल्टिटास्किङका लागि हार्ड डिस्कको केही भागलाई अस्थायी रूपमा ऱ्यामको प्रयोग गरिन्छ। ऱ्याम भन्छ नि, ऱ्यामको फुल फर्म के हो त थाहा छ? ऱ्यान्डम एसेस मेमोरी भन्छ। यो पनि प्रयोग गर्ने, किन भन्दाखेरि कुनै हामी डेटाहरू प्रयोग गर्छौँ, कुनै चाहिँ त्यो हार्ड ड्राइभहरू प्रयोग गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ त्यो ऱ्यामले नपुग्न सक्छ। त्यो ऱ्याम चाहिँ अस्थायी रूपमा प्रयोग गर्नु भनेकै चाहिँ के हो त? भर्चुअल मेमोरी भनेर बुझ्छौँ। ओके सर, त्यो पातलो बुक देखाउनु त, अघि ढिलो आउन मोटो छ। ओके ठिक छ, तपाईँले चाहिँ यो बुक लिन पनि सक्नुहुन्छ है त। यसरी चाहिँ यो चाहिँ शिक्षाको मार्गदर्शन भन्ने बुक सबै लिन सक्नुहुन्छ दयाराम ढकालजी। ल ओके, दाहालजी। नेक्स्ट आउँ साथीहरू, क्वेसन नम्बर 17, नेपालको संविधानबाट अब आज क्वेसन आयो। नेपालको ऐन नियम संविधानबाट कुन धारामा उपभोक्ताको हक सम्बन्धी व्यवस्था गरिएको छ? धारा 40, 41, 44, 46। ल ओके, ल ल दयारामजी, तपाईँले बुक लिन सक्नुहुन्छ, अनलाइन बुकहरू पनि पाउँछन् है। धारा 40, धारा 41, धारा 44। ओके, कुन धारामा उपभोक्ताको हक राखिएको छ? ल चेक गरौँ है त। क्वेसन नम्बर 17 को ए, बी, सी र डी। हेर्नुहोस् त कुन चाहिँ आन्सर बेस्ट छ, बेस्ट आन्सर कुन होला? धारा 44 मा उपभोक्तालाई, उपभोक्ताको हक सम्बन्धी व्यवस्थामा चाहिँ उपभोक्तालाई गुणस्तरीय वस्तु है, गुणस्तरीय वस्तु पाउने हक है साथीहरू, पाउने हक हुनेछ भनेर यो धारा 44 मा उपभोक्ताको हकमा उल्लेख गरिएको छ।
18 नम्बर साथीहरू, ल 18मा गएँ म। शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिताको बारेमा क्वेसन आयो। कसले तोकेको छ? नेपाल शिक्षक महासङ्घ, शिक्षा मन्त्रालय, शिक्षक सेवा आयोग, व्यवस्थापन समिति, कसले रहेछ? ल हेर्नुहोस् त कसले हो शिक्षकले पालना गर्नुपर्ने आचार संहिता। ल 18को एबिसिडी, एबी आए, बी पनि भेटेँ मैले, सी पनि भेटेँ, काहीँ काहीँ डी पनि भेटेँ। ल ओके ओके ओके, कमेन्ट गर्नुहोस् त, हामी कहिले काहीँ झुकिन्छौँ। राधिका, कमला, धनबहादुर, सामसुङ, ल अमृता, ऋषभ, ओके। ल हेर्नुहोस् है कुन चाहिँ आन्सर बेस्ट रहेछ। शिक्षक महासङ्घ त पक्कै पनि होइन, व्यवस्थापन समितिले गर्दै गर्दैन, शिक्षक सेवा आयोग काम यो हुँदै होइन, शिक्षा मन्त्रालयले है त, शिक्षा मन्त्रालयले तोक्छ। जम्मा शिक्षकका चाहिँ शिक्षकका आचार संहिता कतिवटा छन् भन्यो भने आचार संहिता भनेको कुन कुरा गर्न हुन्छ कुन कुरा गर्न हुँदैन भन्नु चाहिँ आचार संहिता 11वटा छन् भन्नु होला है। यो चाहिँ शिक्षा नियमावलीको अनुसूचीमा उल्लेख गरिएको छ। अनुसूची, ल तपाईँले यो कुराहरू खोजेर हेर्नु होला है त। अनुसूचीमा उल्लेख गरिएको छ। 11वटा चाहिँ आचार संहिता छन्। यो तोक्ने काम शिक्षा मन्त्रालयले गर्छ, शिक्षा मन्त्रालयले, अरूले गर्न पाइँदैन है त। ल ओके, नेक्स्ट जाउँ 19 नम्बर आजको लागि सेकेन्ड लास्ट क्वेसन। साथीहरू स्क्रिनमा आइसक्यो, कमेन्ट गर्नुहोस् त, सजिलो त। शिक्षक सेवा आयोगमा अध्यक्ष र सदस्यको छनौट गर्न नेपाल सरकार कसको अध्यक्षतामा सिफारिस समिति गठन हुन्छ? शिक्षा सचिव, लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, महान्यायाधिवक्ता। ल के धेरैको भेट्छ, रमा, महेश, ऋषभ, जिनिस, धनक, धनराम, ओके, राधिका, सन्जु, अमृता लगायत सबैलाई धन्यवाद। ओके है, अब हेरौँ त कुन चाहिँ रहेछ। शिक्षा सचिव, लोकसेवा आयोगको अध्यक्ष, उपाध्यक्ष, महान्यायाधिवक्ता, लोकसेवा आयोगको अध्यक्ष, जम्मा तीनजना सदस्यहरू है त। एकजना यहाँ गइसक्यो होइन, अध्यक्ष भइसक्यो एकजना। दुई भन्नुहोस् को हो, दोस्रोमा के हो? त्रिवीको उपकुलपति, त्रिवीको उपकुलपति। तेस्रोको भन्नुहोस् त मलाई, शिक्षा सचिव हुन्छ है त। शिक्षा मन्त्रालयको सचिव हो कि यो शिक्षा सचिव भनेको चाहिँ है त। ल तपाईँले यसरी याद गर्नु है। ल आजको लागि नम्बर लास्ट क्वेसन यस प्रकार छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार माध्यमिक तहको सम्मको प्राविधिक तथा व्यावसायिक शिक्षाको सञ्चालन है। माध्यमिक तह प्राविधिक व्यवसायको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा अधिकार कसमा निहित छ? प्राविधिकपट्टि हेर्नु है, अब याद गर्नु, तपाईँले याद गर्नु होला। प्राविधिक व्यावसायिक छ नि, जेनरल एजुकेसन होइन है साथीहरू, प्राविधिक कुरा गरिरहेको छु मैले अहिले। ल एबिसिडी, अब साथीहरूको मत बाजियो। ल के प्रदेश पनि आयो, स्थानीय तह पनि आयो है, कुन चाहिँ होला त हेर्नुहोस् त। अब गाह्रो पऱ्यो नि है, सङ्घीयता होइन होला, स्वयंसेवी त हुने कुरै भएन है। ल प्रदेश हो कि स्थानीय तह हो हेर्नुहोस् त। ल के रहेछ? प्रदेश सरकार, सङ्घीय सरकार, तिनटै होइन, को बाँकी रह्यो त? स्थानीय तह। तपाईँले जेनरल एजुकेसन भन्नुभए पनि हेर्नु है, वा प्राविधिक व्यावसायिक जे भने पनि माध्यमिक तहसम्मको शिक्षाको जुन सञ्चालन व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहलाई छ, माध्यमिक तहसम्म। ल साथीहरू, तपाईँलाई क्लास कस्तो लाग्यो आजको? यो कतिवटा क्वेसन मिलाउनु भयो? 17वटा मिल्यो, बाफ्रे, ल 17 मिल्यो। ओके, क्वेसनको लेभल अलिकति हार्ड थियो, तपाईँहरूको 15-16 माथि मिल्यो, राम्रो भन्ठान्छु म त है त। आजको लागि 15-16 मिल्यो भने पनि सेटवाला होइन है दुर्गाजी, सेटवाला क्वेसन होइन त्यो है, सेटवाला होइन, बुक नै हो ल यो। ओके, क्लास कस्तो भइरहेको छ तपाईँले प्रतिक्रिया दिनुहोला। तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्नुहोला, सर्च गरेर युट्युबमा फेसबुकमा पनि हेर्नुहोला। ओके, सर्च गरेर हेर्नुहोला, धेरैवटा भिडियोहरू नोटिसहरू भइरहेका हुन्छन्। ओके, ल क्लास कस्तो भइरहेको छ, तपाईँलाई अझै क्लासमा कस्तो भइदिए हुन्छ जस्तो लाग्छ? यो बुक पाइन्छ अनलाइन, ल अनलाइन बुक पाइन्छ साथीहरू। अगाडिको देखाउन मिल्छ, अगाडिको लागि तपाईँले भिडियो हेर्नुहोला, तपाईँले अगाडिको भिडियो यहाँ गएर हेर्नुहोला, ल यहाँ गएर सर्च गरेर हेर्नुहोला। त्यहाँ अझै योभन्दा बाहेक सयौँ 150 200वटा चाहिँ तपाईँले चाहिँ त्यो भिडियोहरू पाउनुहुन्छ, सबै फ्रीवाला भिडियोहरू तपाईँले हेरेर है। तारा चौहान धन्यवाद, एकदमै खुसी लाग्छ यसो भन्नु सुन्दाखेरि। ओके, शिक्षक सेवा आयोगका विभिन्न क्लासहरू भइरहेका छन्, माध्यमिक तहका आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। चाहिँ पदमराज सर, रुकेश सर, सुरेश सर, म आफै छु। यस्ता हिजो क्लास भयो सर, हिजो क्लास भएन है त, भइरहेका छन्। तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास आजै सुरक्षित गर्नुहोला है त। दुइटैमा छ ल, मित्रलाल अधिकारी फेसबुकमा पनि छ, फेसबुकमा पेज छ एउटा र युट्युबमा छ। तपाईँले त्यो भिडियोहरू हेरेर, फेसबुकमा चाहिँ नोटिसहरू प्राय हुन्छ, शिक्षा सम्बन्धी जानकारीहरू हुन्छ, युट्युबमा चाहिँ भिडियोहरू भइहाल्यो है। ल के भन्दै मैले आजको लागि यति नै गरेँ साथीहरू। ल सबैलाई आजको लागि गुड नाइट।